यिनीहरूले त्यो राजा बिर्सिने काम चाहिँ गराउनु पर्थ्यो नि। आज राजा खोज्ने काम चाहिँ कसले गराएको? राजाले गराएको कि यिनीहरूले गराएको? तर तपाईँलाई म आज एउटा कुरा भन्छु, राजालाई दोष नलगाउनुहोस्, किनभने राजा नर्थ पोइन्ट सेन्ट जेभियर्स पढेका मान्छे हुन्, सिधा मान्छे हुन्, उहाँलाई दोष लगाउनु बेकार हो। तर ल राजाले त के गर्नुभयो तपाईँलाई थाहा छ? 62-63को आन्दोलन भइसकेपछि उहाँले सर्लक्क दरबार छोडिदिनु भयो हो। किन छोडिदिनु भयो भन्दाखेरि अब यहाँ 17,000 18,000 मान्छे मरिसके, यहाँभन्दा बढी मान्छे नमरुन्, हताहत नहोस्, खुन खराबा नहोस्। प्रचण्ड मरे पनि मेरै जनता मर्छ, माधव कुमार मरे पनि मेरै जनता मर्छ, गिरिजा मरे पनि मेरै जनता मर्छ, आर्मी मरे पनि मेरै जनता मर्छ, पुलिस मरे पनि नेपाली जनता नै मर्छ, जो मरे पनि मेरै जनता मर्छ, खुन खराबा नहोस् भनेर नि सरकारले राजदरबार छोडिदिनु भयो। सुन्नुहोस् है कुरा, मलाई बोल्न दिनुहोस्। त सरकारले राजदरबार छोडेर सरकार त बाहिर जानु भएन, राजा बाहिर जानुभयो, आफ्नै देशमा बस्नुभयो रुँगेर। छोराछोरी बाहिर पठाउनु भयो? पठाउनु भएन, आफ्नै देशमा छन् सबै छोराछोरी, होइन?
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिमानामा गएर भेट्नुभयो, कुराकानी चाहिँ के के विषय भयो?
उहाँको एउटै गम्भीर कुरा थियो, मलाई हटाएर नागरिकले के पाए भन्ने कुरा थियो। त्यसको जवाब छ त? छ तपाईँसँग? राजा ज्ञानेन्द्रलाई हटाएर नागरिकले के पाए सोध्नुहोस् न एकपल्ट। उहाँले मलाई राजा बन्छु भन्नु भएन। उहाँले मलाई के भन्नुभयो भने, मैले देश सत्ता छोडेपछि नागरिकले के पाए त, के पाए त नागरिकले भनेर मलाई सोद्धाखेरि मैले के भनेँ भनेदेखि नि, दिनको 10,000 नागरिकले देश छोडेर हिँड्दैछन् सरकार, पाँच तला माथिबाट हाम फालेर मर्न थाले मान्छेलाई, शरीरमा पेट्रोल खनाएर आगो लगाउन थाले, नागरिकहरूका घरबास सबै लुटे। कुरो बुझ्नु, त्यो चाहिँ हुन्छ गणतन्त्रले त्यो ल्यायो, नेताहरूले पैसा कमाए है, देश त सक्यो त। 2 करोड 90 लाखमा 1.5 करोड पपुलेसन छैन हौ। आज स्कुल बन्द हुँदैछ, कलेज बन्द हुँदैछ, हस्पिटल बन्द हुँदैछ, सबै कुरा बन्द हुँदैछ, गाडीमा चढ्न गयो मान्छे छैन, सबै कुरा त बन्द हुँदैछ, होटेल बन्द हुँदैछ, बजार बन्द हुँदैछ, सबै युवा कोही बस्न मान्दैन। गणतन्त्र र प्रजातन्त्र यसैको लागि ल्याएको छैन। टुकेको रुख चराले छोडेर बसाइ गए जस्तो देश छोडेर युवाहरू रुँदै रुँदै बसाइ गइरहेछ। यस्तो आँखाको नानी जस्तो देश। यो गति हुन्छ। नागरिकविहीन मुलुक बन्दैछ, नेपालीविहीन मुलुक बन्दैछ, नेपालीविहीन। मेरो भनाइ के छ भन्दाखेरि यो व्यवस्था परिवर्तन हुनुपर्छ र विदेशमा गएका युवाहरू यो देश फर्किनुपर्छ। विदेशका जेलमा 7,000 युवा छन्, ती युवाले यो देशमा फर्किनुपर्छ। बम्बईमा बेचिएका चेलीबेटीहरू यो देशमा फर्किनुपर्छ। आज युरोप अमेरिकातिर गएका चेलीबेटीहरू, बेचिएका चेलीबेटीहरू, साउदी, कतार, दुबई, बगदाद, इराकतिर बेचिएका चेलीबेटी यो देशमा फर्किनुपर्छ।